नमस्ते, शुभ बिहानी सबैजनामा। Welcome छ, स्वागत छ हजुरहरूलाई हाम्रो आजको न्यू डे न्यू ब्लगमा। अनि अहिले चाहिँ मेरो आमाले यहाँ प्लास्टिक कोटाउँदै हुनुहुन्छ।
किन तिनवटा सिङ्गडा ल्याएको?
विजय सोल्टीलाई दुईवटा सिङ्गडा, मलाई एउटा सिङ्गडा, तिनवटा, तपाईँलाई चना हुँदैन?
जसलाई पनि तिनटै ल्याउनु, दुइटै ल्याउनु नि।
म एउटालाई भइहाल्छ नि। कि तपाईँ एउटा खाने?
ए आउनु है ज्वाइँ, नखाने म उयो छँदैछ।
ल, यो चाहिँ विजय सोल्टी र मेरो है त साथीहरू। यो विजय सोल्टीलाई दिनु ल। हो कि त सोल्टी आउनु न। हाम्रो विजय सोल्टी चाहिँ साथीहरू यहाँनिर इँटा बोक्दै हुनुहुन्छ हाम्रो लागि होइन, मतलब हाम्रो घरको। अब ल हाम्रो घर ल अन्तिम अन्तिममा आइपुगेछ होइन। अनि यहाँनिर इँटा चाहिँ यहाँ थन्काउँदैछौँ हामीले। हाम्रो विजय सोल्टीले चाहिँ यहाँ इँटा बोक्दै हुनुहुन्छ होइन। म चाहिँ यता घरभित्रको कामहरू गर्दैछु यताउता, मतलब कलरिङ अब बाँकी छ नि त, प्राइमर साइमर लाउनु पर्ने, यसो ढोकाहरू पिल्साउनु पर्ने गरिरहेको छु म चाहिँ।
आउनु न यतैभित्र कान्छ।
ल विजय सोल्टी आउनु आउनु। ओके साथीहरू, चेयर्स। एउटा समोसा खाइदिउँ न त होइन। डढाएर मेरो जस्तो अनुहार बनाएको रहेछ, मेरो छालासँगै मिल्ने रहेछ ठ्याक्कै। होइन
आउनु हुँदैन, यहाँ आउनु।
यहाँ ए
तेरो भन्दा त यो राम्रो छँदैछ नि।
ले अलि के छ नयाँ नौलो भन्न त?
नयाँ नौलो के छ र ज्वाइँलाई हिजो काम गर्नु नपाएर फिटफिटी पऱ्यो।
हो र
मोबाइल पनि छैन, ए बसिराखौँ भन्दै 2 बजे आउनु आँट्यो त ज्वाइँ।
यहाँनिर
अँ
अहिले सोल्टी सक्छ,
त्यो पर पर कुलोकोतिर पनि छ कि कान्छ, त्यो इँटाहरू सबै भेलाएर ल्याउनुपर्छ है, यता माथिल्लोपट्टितिर पनि छ।
टाकटुक इँटा खोजेर राखिदिउँ ल सोल्टी।
अँ
अन्त उयो त्यो माटोहरू चाहिँ सबै फाल्नुपर्छ है सोल्टी। ल खोल खानु खोल, गुदी निक्लेन निक्लेन हौ,
गुदी त खान्न हौ। ल कस्तो नुहाउने
आउँदैन हौ, खानु नखानु, त्यो खाँदा केही पनि हुँदैन। गुदी मुनि फ्याँकेपछि यसलाई चारोमा हाल्नुपर्छ, कुखुराले खाइहाल्छ। मिठो छ सोल्टी, दामी छ। ल सोल्टी साथीहरू, हामीले सोल्टीहरू पनि सोल्टी भन्दा नै सोल्टीहरू भनी उठाइछ। ल साथीहरू, अब हामी चाहिँ यताउता गर्छौँ होइन। अनि मैले ऋण चलाएको छु हाम्रो दिलकुमारी दिदीको। दिलकुमारी दिदीको ऋण तिर्नु जानुपर्ने छ। म ऋण तिर्नुतिर पनि जान्छु। आज मङ्गलबार हो, अनि किन बिहानै छुट्टिनु भएको?
होइन, फ्रेस छु म।
म झन्डै स्याउ सुन्तला बोकेर आएको नि फेरि। चना खाने आउनु।
भयो छु न।
कस्तो गीत लगाइरहेछ हाम्रो विजय सोल्टीले, सेरेसवाला गीत लगाइरहेछ त यार। अनि सोल्टी, ए भाउजू, सोल्टी भाउजू, कोला खानु है, कोला कोला कोला। सोल्टी पिरो पिरो छ,
रहेछ नि सिङ्गडा पिरो पिरो रहेछ।
खोर्सानी लगाइदिएको रहेछ भित्र।
कान्छा भुजा खाने? ए छैन भुजा,
म थाहा छैन, भुजा ल्याउनु जाने बेला भयो,
छैन रहेछ।
ल्याइदिनु उहाँ जाऊ,
त्यो ओसिकाको हो सब
ल्याइदिनु भुजा। म के छ खाने?
त्यति खान्छु।
पानी मजाले जाँदो रहेछ त नि, पानी मजाले जाँदो रहेछ।
म त यहाँभित्र यति थाक भइरहेछ निकाल्नु पर्ने।
यत्रो बालुवाहरू अनि थुप्रिन्छ अनि
सिधै तल छुवाइदिएको छ नि त।
नालीमै।
अँ वालमै ठिक्क यहीँ दुलो राखिदिएको रहेछ, यसकै सिधा
कहाँ? ए हो,
नालीमा क्या।
ए यस्तरी फुटाइदिएको छ।
छुट्यो के राखेर जानु भन्छ,
के कोला चना?
के लजाएको बिहान बिहानै लजाउँछ फेरि
नखाने भने मैले चिउरा लाएँ अब।
खान्छ होला नि।
त्यो त के गर्दैछ? इँटा बोक्दैछ।
खाजा खाँदैछ अहिले त।
कति छ? अलिकति होला, तपाईँ खाजा होला। लु भयो भयो भयो।
साथीहरू
त्यो कसलाई बाबालाई?
म हाम्रो भाउजूलाई कोला दिनु गइरहेको छु है। भाउजू बिचरा भोकायो होला। ए भाउजू
ल ल, तिम्रो कोला तिमी नै सम्हालेर राख,
के हाल दिई दादा छुट्टै
चाहिएन मलाई त्यस्तो कोला।
खान्न झन् यहाँ दिइरहेको छु। ला खानेकुरा त्यसरी फाल्नु हुँदैन हौ त।
कोला देखेर उता जाऊ।
आच्ची चाकमै हिर्काएको थियो लास लागार।
Cakmai irga lasagar.
शरम लाग्यो, शरम लाग्यो छ सुटीले चाकमै पड्काएको छ।
आया हो,
ल अब यहाँ
के
छैन हौ।
कस्तो मिठो भयो नि,
अँ नि कम्ती
सोल्टी
सिलो क्या रसी।
लागेन मलाई पनि।
सोल्टी यहाँ दिदीलाई सम्झाउने गर्ने, सोल्टीले हेर्नु त चाकमै हिर्काइरहेछ।
काँचो चिउरा लगाइदिएँ। चिउरा थाप्नु।
सोल्टीले फ्याँकेको, सोल्टीले फ्याँकेको कोला साथीहरू हेर्नु अब यस्तो राम्रो कोला फ्याँक्छ छ्या।
आज कति कति?
आज त 29 ए 28 कि 29 हौ आज।
28
28 कि 29 हो कि?
अब 28 29 होला। अब दिलकुमारी दिदीको ऋण तिर्नु जान्छु।
होइन, आज 30 हो।
होइन 29 हो कि कति हो?
29 29 जिते सोल्टीको ऋण तिर्नु जान्छु। ऋणै ऋण छ हौ। छुट्टीको पनि ऋण छ दाजु मलाई 90,000। छुट्टीको 90,000 अस्ति चलाइसकेँ मैले। 3 दिन माग्छ होला र
किन
घरबारी बेच्नुपर्छ होला।
खाएको बेला ऋणको कुरा नगर। पाकिस
कहाँ खान्छ?
के गर त?
अलिकति अलिकति मात्रै छोडेको भन्न छोडे।
जम्बुट
अब मङ्गलबार होइन आज? ल साथीहरू हाम्रो भ्लगको दुईजना कलाकारहरू चाहिँ
मलाई
फ्यामिली ग्याङको दुईजना कलाकारहरू चाहिँ एउटै फ्रेममा बसिरहेको छ आज।
मासु मात्र खानु मन लाग्छ।
आम्मामा त एउटा विदेशी भ्लगरको त द्वन्द्वमा गरेको भिडियो कत्रो भ्युज गएको आम्मामा बा 21-22 मिलियन यार 3 दिनमा।
अनि कुदाइ पनि कस्तो छ त?
त्यो त त्यही यहाँको त्यही भिडियोबाटै भाइरल भयो। छक्क परेको आम्मामा।
ए लडाइँमा कुदेको बुढो।
विदेशी थिएन कुहिरे कुहिरे 22 मिलियन बा। अब छक्क परेको त्यो देखेर।
त्यस्तो लडाइँ मैले फ्री फायर गेममा मात्र देखेको छु अरे नि।
कुद्दैछ।
झन् गोली र ढुङ्गा चाहिँ खाएन।
मिठो छ आमा? म त किन किन चना त खासै मन पर्दैन हौ। ल साथीहरू अब म दिलकुमारी दिदीकोतिर लागेँ। म लागेँ ल आमा, मलाई आशीर्वाद दिनु त, म ऋण तिर्नु जाँदैछु।
छिटो गर त्यो उयोहरू ढोकाहरू खुर्सिसके। अब त फ्याक्सीहरू लाउँदै गर्न हौ भित्रतिर पनि
बाङ आएपछि लाउनु पर्छ नि सब, कहाँ मैले मगाउनु
आफूले लाउँदै गर्नु।
दसैँमा पनि नसर्ने भएछ नि।
जुगाँदा होइन मेरो।
छोरा मान्छे भए पो हुन्छ त।
के हो त सुटी?
तिमी नितिसा निकिसा आमाको लगाउ न यागिच
सुटीले त अति भन्नु थाल्यो त आमा, यहाँ सुटीले अति भन्नु थाल्यो त।
भाउजूहरूलाई भित्र कुनामा लगेर देखाइदियो।
भाउजूहरूलाई भित्र कुनामा लगेर देखाइदिए।
नदेखेको होला, देखेको
प्रुफ आमा।
छोरा मान्छे हो कि छोरी मान्छे हो? ला दिएको छुट्टीले
देखेन चाहिँ।
कसरी दिएको? म कत्रो भइसक्यो त छुट्टी आउँदाखेरि। प्रदीपको चाहिँ देखेको। पुच्चे यार के भन्दै तँलाई छुट्टी भाउजूले प्रदीपको चाहिँ देखेको भन्दैछ, प्रकाशको चाहिँ देखेको छैन अरे, प्रदीपको चाहिँ देखेको।
तेरो पनि देखो होला हौ नुहाइदिँदा।
कहाँ देख्छ हौ मेरो?
होइन ठुलै थियो।
म कत्रो थिएँ छुट्टीहरू आएको मलाई थाहा छैन, छुट्टीलाई लिएको नि होइन। यहाँ छुट्टीले दिँदैछ साथीहरू। अब छुट्टीले भाउजूले ए आमाले भनेको कुनामा लगेर भाउजूहरूलाई छोरा मान्छे हो कि छोरी मान्छे हो होइन, प्रुफ च्यालास लाग्यो अब चाहिँ।
के
लाज लाग्यो।
ल साथीहरू म लागेँ अब दिलकुमारीकोतिर किपाचिङ सुटी हजुर यो चाहिँ किपाचिङ साथीहरू। ल सिकान सिकान छोरी भइरहेछ छुट्टी।
पिरो खोर्सानी हेर्नु।
ल साथीहरू हामी दिलकुमारी घर आइपुग्यो ऋण तिर्नलाई। ल अनि धेरै दिन पछाडि मेरो बसन्तीले पनि खाजा खानु पाइरहेछ। मेरो बसन्तीले पनि धेरै दिन पछाडि खाजा खानु पाइरहेछ साथीहरू।
भोकै राखेको यत्रो दिन।
आजसम्म भोकै थियो, अहिले भर्खर लगेर खाजा खुवाएर खाना खाजा एकैचोटि खुवाइहरू ल्याइदियो क्या। क्षमा नमस्ते, सेवा रो सेवा, जोजो लोपा फ्याफुला दिदी नमस्ते, फ्याफुलो छ्याजालो आम्लो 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 लिसु ए लिसु लिसु भएको दिदी, दिदी भाग्नुभयो, दिदी भाग्नुभयो, पक्लेर लिएर आउन, पक्लेर लिएर आउन, पक्लेर पक्लेर लिएर आउन।
यता दिदीलाई आएको त्यहाँ भागेको दिदी। चप्पल उल्टो। ए बस्नु न एकछिन, बसिन्जेल अनि जानु न। यहाँ बस्नु न अनि जानु। अनि म पनि उठ्छु क्या।
हिँड्नुभएको क्षमा किन हौ क्षमा यति यति साह्रो?
ए यहाँ बस्नु न एकछिन मुढामा।
यसलाई चाहिँ फेरि कसले यस्तो बनाइदियो?
अझै काम छ क्या मेरो। यो जान्छ अनि यहाँ गफ गरिदिनु हुँदैन क्या।
सिँगै सिङ सिँगै सिङ भएछ झन्।
यसले मलाई ल्याङ गर्छ क्या। बस्नु न। छोड नि त आमालाई।
जान्छु होइन जान्छु, हिँडिहाल्नु भएको क्षमा?
कहाँ हिँडेको हौ तपाईँ
अँ क्षमा अहिलेसम्म भोक्को थियो, अहिले भर्खर खुवाएर लिएर आएको नि।
कतिको खायो?
7-8 800 कति खायो।
कति दिनको भोको अगाएछ टाउनमा।
हप्ता दिनको भोको अगायो होला,
अझै अगाएको त छैन होला बिचरा।
अगाइसकेको छ, अब फेरि भोकाउँदै जान्छ।
हो लक्कीले पनि 300को अगाइवरी लिएर आएको अरे।
छोला न उता जाऊ न हौ। के अरे
लक्कीले पनि 300को खुवाइवरी लिएर आएको अरे।
फेरि उता जाऊ न हौ, टाँसिनै पल्छ टाँसिनै पल्छ।
पपले न त्यहाँ बाँध्नु।
कसले बाँधिदिएको?
अन्त यसको बाइकमा त चढ्नु पनि कस्ता उयो हुँदैन। उयो पछाडि बसेर चाकको टुइके दुखेर छामा।
भात छ नि क्षमा त्यहाँ त अट्छ।
छामा एकचोटि टेस्ट गर्नु न। बस्नुलाई कुदाएर ल्याउँछ। कस्तो मजा आउँछ त। टुइके नदेखिन्जेल।
भाइको के छ क्षमा, ठिकै छ? ए ल दिलकुमार दिदी न नमस्ते। ओपन च्यालेन्ज गर्ने हुँदाखेरि हिजो रियाल काटिन्जेल भएको थियो होइन अस्ति?
भेनाले स्क्रिनसट गरिहरू मलाई देखाइदिइरहेको थियो। अन्त त्यस्तै छ फट्याङ्ग्रे बाइक यसको।
उता जाऊ न हौ, नतास न छेउमा, तिमी चाहिँ उता जाऊ न हौ, उता जाऊ न हौ। हेर पुच्छर पनि बाँधिँदैछ के
पुच्छर नबाँध न छोरी। ऊ मामालाई चिया पकाइदेऊ।
के को चिया खान्छौ? ऋण तिर्न आएको। गाह्रो छ हौ मलाई।
बिहा ल्याइदिनु।
खोइ यहाँ पकाउँदा दिलकुमार हाम्रो मेरो दिदीलाई साथीहरू ऋण लगाएर मैले चलाएको थिएँ होइन, दिलकुमारको म ब्याज सुद्धा दिनु आँटेको छु है। कहाँ छ हौ फेरि?
अनि पैसा त बुङ्छ र यार।
पर्छ हौ बिचरा, म तिर्दै तिर्दै हिँडेको।
कसको थियो र तिर्दै तिर्दै हिँडेछौ? म पनि त तिर्दै तिर्दै हिँड्दैछु नि।
1 2 3 4 5 6 7 8 9 10।
स्कुलको फी तिर्नु जाने आज नानीहरूको।
बाहिरै निकालेर गन्दा पनि हुन्छ हौ, के साह्रो।
गर्न त
एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा।
ब्याज शुद्ध लगाइदिएछु मैले।
एउटाले के को ब्याज शुद्ध, एउटाले यहाँ एउटा पुग्यो,
अनि यत्रो महिना चलाएको 1000 त ब्याज भएन।
एउटाले नौवटा मात्रै भयो। कस्तो बाटो कुन पाराले हिसाब गरेको यार यस्तो। लु
यत्रो ब्याज झन् एक महिना चलाइदिइरहेको छु र भने 1000 रुपियाँ ब्याज नदिएको।
उसलाई पो दिनु अरे अझ उल्टै। यो कुन खालको यो यस्तो यो नियम हो भनेर।
हेलो, यत्रो एक महिना चलाइदिएको छु र पनि कस्तो ब्याज नदिएको, ठिक तरिका हट, यो भएन, यो हिसाब मिलेन साथीहरू। एक महिना चलाइदिएको ब्याज नदिएको।
यस्तो पाराले ऋण दियो भने त अनि कोमामा पुगिहाल्छ नि फेरि सिधै। आफै ब्याज तिर्नु अरे मैले।
कोमामा को को जानु चाहन्छ उनीहरूलाई पनि लगेर जाऊ।
लाँदैन अरूलाई त।
ल साथीहरू, मैले दिलकुमारी दिदीकोमा आएर मैले ऋण पनि तिरिसकेँ होइन। त्यहाँ चाहिँ
तिरै मेरो 10,000 के गर्नु अहिले आउँछ यहाँ ऋण स्कुलमा गइहाल्छ।
ऋणै ऋण होइन, जताततै गाह्रो छ,
अझै यहाँ 26,000 थप्नुपर्छ।
गाह्रो छ मलाई। ल साथीहरू, आजदेखि म दिलकुमारी दिदीको ऋणबाट मुक्त भएँ।
आमै कम त धेर थियो,
खोइ एकछिन है,
सास फेर लामो राम्रो
लामो सास फेर्नु पर्यो नि त हौ, ऋण मुक्त भएको। के हो पैसा हगो आयो, पैसा आयो, खायो पैसा।
पैसा। आमा
अनि खोइ अब के पकाउँछौ?
चिया लकीले गफ्ती गरी गएको छ, चिया भुटिदिनु नि पाहुनाहरूलाई भन्दै थियो। मसला सकिएको रहेछ फेरि कसरी भुटिदिनु भन्दै थियो। जाऊ जाऊ मामालाई चिया पकाइदेऊ।
चिया नपकाउने, नखानु नखानु, केही खाने, भर्खरै खाइवरी हिँडेको।
के खान्छस् त? भात खान मासु पकाउँछु,
अब कस्तो निन्द्रा लागिरहेछ।
सुतेर जानु त। रातभरि फोनमा बोल्दै बस्यो होला।
उयो सेफ्टी ट्याङ्कीको उयो हो
अँ
ढुवाङ, पाइप राख्दा भइहाल्थ्यो त होइन,
खै यस्तै राखिदियो त फ्याँक्दा कोहीले।
तर यहाँ नाला नभएर पनि हो। ओके साथीहरू, हाम्रो भाउजूको पारमा कि पाचिङ म गरेँ ल गयो ल, केही नखाँदैन।
के पाचिङ के खाने भन् न, खाजा बनाइदिउँ। पानी चाउचाउ छ त।
बस करो, ऐसा मत करो।
के खाइस् बिहान? हामी त्यही चिया बिस्कुट खायो नि भयो।
म त अघि त्यहाँ विजय सोल्टीलाई खाजा ल्याइदिएको बेला त्यहीँबाट खाएँ।
भात खानु आइज नि, मासु पकाउँछु।
के पाछ? के को मासु?
खसी
प्रेसर छ मलाई फेरि।
केही हुँदैन है, लकी गएको छ मासु ल्याउनु पठाएको त्यसलाई एउटै।
खसीको चाहिँ किन ल्याउनु, सुँगुरको ल्याउनु पर्दैन?
ए गुरुङको घरमा पाक्छ सुँगुर,
हेत्तेरिका। यता हेर त,
माइत आउँदा मात्रै हो यहाँ भेला।
खोइ यहाँ हेर त,
के खाऊ लु हेर हेर हेर।
नाक हेर न कस्तो।
त्यसरी नखिच है भाइ, त चाहिँ खालि जुम गर्छस् क्या भाइ, त भेट्छस् है मर्छस् है।
मेरो भ्लग युनिक हुन्छ क्या, मान्छेको थोपडा जुम गरी गरी निकाल्नु हो, किनभने भ्लग
त्यसरी ननिकाल्न अस्ति पनि अन्त सगुने रिसाउँछ।
अलिकति डिफ्रेन्ट हुनुपर्छ साथीहरू भ्लगको होइन। मेरो चाहिँ अलिकति युनिक हुन्छ किन मान्छेको थोपडा जुम गरी गरी हान्ने हो, किनभने घरिघरि कमेडी गफ हान्छ नि त।
यहाँ हेर, यहाँ हेर त, यहाँ हेर त।
अब यो घरमा चाहिँ गुरुङको घर अरे होइन, सुँगुरको मासु पाक्दैन अरे, त्यही भएर म चाहिँ
अनि के छ्यामा भन, यो घर के को, कसको घर हो? यो घर कसको?
नाक हेर न, नाक
छ्यामा यसले त नगर्न है भन्छ।
होइन, यो घरमा सुँगुरको मासु पाक्दैन अरे।
सुँगुरको मासु लिएर पकाउनु नि भन्छ मलाई। हेर्नु न, गुरुङको घरमा पाक्छ भनेको। ऊ छ्यामा पनि हेर न फेरि।
अनि छ्यामाको अनि छ्यामा भँदै कसको नि? हजुर त्यही त छ्यामा, अनि सकिएको त।
फेरि यहाँ छ्यामा पनि आउनुपर्छ नि यहाँ खानु फेरि योसँग।
अनि राई साग कहिले यो लट्टेको
यसो यसो गर्दा त्यो
कसरी
ओइ उयो खोइ तिम्रो उयो ल्याउन आऊ यहाँ।
के हो? नाक हेर नाक साथीहरू, मेरो चाहिँ अलिकति युनिक त अलिकति एक्स्ट्रा हुन्छ मेरो भ्लगमा, जुम गरी गरी हान्ने खालको हुन्छ होइन, किनभने ओ दिदी यो यति साह्रो यो त बाख्राले खान्छ त।
ए यो भाइ चाहिँ ओइ के
हियर नै सुटीको बारे हियर
यसलाई त त्यसलाई जुम गरौँ, अगाडि मात्रै गर्छस् तर।
हो। छोड्दै छोड्दै म त्यसै हेर्दै जुम नगरिने। ल साथीहरू मासु आयो जस्तो छ यहाँ, मासु
आइज ल भात खानु।
आयो। ल ल ल ल ल साथीहरू मासु आयो, मासु मासु
होइन हौ, पाएन।
आएन जोचेस पल्लोपट्टि छ ऊ पर मैले देखिरहेको छु पोका।
हो पाएन, साग लिएर आयो क्या
गर्नु होइन।
बोजू। Good morning.
यो हेर म बा बा मेरो भागमा पर्दैन, बाङ्गला सबै हानिदिन्छ अनि यसले मलाई जोत्नु खोजिरहेछ साग साग भन्दै क्या।
त्यस्तो चाहिँ होइन, बरु म खाँदिनँ, बरु तपाईँलाई दिन्छु।
हो नि, यसले हो नि, यसले खाँदैन बरु मलाई दिन्छ कि। अस्ति अगाडिको भिडियोमा हेर्नु है साथीहरू, यसले खाँदैन।
म खाँदिनँ क्या, बरु म त्यस्तो मान्छे हो।
छुना आज केही ल्याउनुहुन्न भनेर अघि दिइसक्यो अरे हो छुनालाई।
मैले के भने छुना बाङ्गा आउँदै हुनुहुन्छ, म त खसीको मासु चाहिँ बाङ्गालाई खुवाउनु पर्छ होला भनेको।
म त प्रेसर छ नि त नि, बाङ्गाला त खाँदैन त खसीको मासु त।
के हुँदैन क्या प्रेसर
दिलकुमार दिदी अब यसलाई घर खेदाइहाल्छ त,
मलाई।
यो गरेर खेदाइहाल्यो यसलाई, केटाहरूलाई राख्नु हुँदैन।
कसरी 1000 रुपियाँ केजी ल्यायो,
अनि
घटाइ माग्थेन गफ ल्याएर
के घटाउ गाली नगरिदिनु मान्छे हालिदिनु है
होइन, गफ गर्नु त अन्त सिपालु त्यस्तो
अनि भरे त अनि गाली नखाने गरी मान्छे
ल दिलकुमार म गएँ ल, म नबस्ने हो, होस् म नबस्ने।
नजान बस, भात पकाउँछु म अब।
होइन, जाँदा हुन्छ त, यो बस्नु न,
यसले गफ दिएको। ओ हिँड घर हिँड घर घर ओ घर हिँड, ओ घर हिँड घर घर।
मेरो यहाँ काम छ क्या, यहाँ लुगा धुनु छ मेरो।
साथीहरू यसलाई जसरी हो भने लगेर जानुपर्छ यसलाई, घर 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 हिँड घर घर घर।
यहाँ के पो गर्नु अरे सुन,
यसलाई ल दिइरहेछ के पो गर्नु होला सुन। यसलाई पुरा काम निकाल्न खोजिरहेछ साथीहरू, यसलाई यहाँबाट खेदाउनै पर्छ है।
यहाँ अब मैले अब यहाँ
केपीलाई खेलाएको खेदाएको केपीलाई पनि खेदाइहाल्यो।
कसै कोही जानु पर्दैन क्या, म भात पकाउँछु बस्न, पनि बस
होइन अब म त नखाने, म त नबस्ने, मलाई लाज लाग्छ।
नबस्न त।
मेरो लिचीलाई टोले, मेरो लिचीलाई, मेरो
मजाले पकाउनु
किन रिसायो? कहाँ दुखो?
कहाँ दुखो?
किन छिप्पिएको रहेछ क्या हो?
हेर्नु त मासु त यस्तो हाल्छ,
के ल ल साथीहरू म हिँडेँ, मेरो घरमा काम छ
आमामा बस्यो बस्यो छ त है।
बोसो 100 ग्राम मात्रै हो क्या।
पुरै। के वाचिङ साथीहरू, ऋण तिर्दै हिँड्नु पर्यो नि छुट्टी। कति पो छ अरे तपाईँको? 150 होइन?
न्याउनु हुँदैन है, बरु छैन भने
म चाहिँ साथीहरू कस्तो भने फेरि ऋण भनेपछि अलिकति डराउने मान्छे हो कि, यहाँ 150 ऋण लागिरहेछ कि मलाई। कति भयो साँच्ची भन्दा?
500 देऊ न।
हक्ने गरी छुट्टीलाई
25 त थियो त नि 500। कपालले त कम्ता राम्रो देखेको छैन हौ, लाटा जस्तो।
खोइ 25 रुपियाँ फिर्ता ल्याउनु।
देऊ न।
200 उता कति लाग्यो अरे तेलमा? 170 होइन?
275 हौ।
अहिले 275।
यस्तो विश्वास नलाग्ने मान्छेले अर्कालाई म अराउनु हो। मेरो 210 लाग्यो।
मेरो चाहिँ गएर 275 लाग्यो।
तिम्रो धेर होइन,
कति धेर हो र त्यो? 1-2 केजी धेर हो।
अनि लिन चाहिँ 7 किलो धेर होइन र। ए 6 किलो,
25 रुपियाँ ल्याउनु।
6 किलो धेर हो। 25 रुपियाँ पैसै खुजुरा छैन हौ,
हबी
खुजुरै छैन।
खुरुक्क नै आलु चोटीलाई
म त दिन्छु हौ सम्झेर।
अहिले गफ नदिमै।
कति छ हेर्नु।
ए यहाँ जितेको पैसा जितेको तिर्नु ल्याएको। कस्तो सपिङ छुट्टी? आन्दोलनले हानिदिइसक्यो त सपिङ गडाङ गुडुङ भत्ता बुङ्गा बनाइदिइसक्यो। म त चिन्नु छोडेँ अब त कसैलाई। तपाईँको म छोराले चलाएको ऋण
तैँले चलाएको हो जिते बुबुले होइन?
ऋण हौ।
यहाँ काम गरेको देखिन।
ऋण दिइसकेपछि ज्याय जस्तै हो भने थाप्नुपर्छ।
ल साथीहरू, तर यो ऋण चाहिँ फेरि मेरै हुन्छ है। के अरे?
टिन बेचेको पैसाले एउटा करेन्ट चाउचाउ ल्याउँ त।
ए के 1200
1300 कि 1200? 1300 होइन छिनेको? 1300 भनेको होइन?
1200 हो। राख्नु यो हो तपाईँ नै राख्नु न। ल साथीहरू, यो चाहिँ टिन बेचेको पैसा है,